यो माथि देखिएको चाहिँ चन्द्रज्योति हाइड्रो पावर 100 वर्ष पुगेको उपलक्ष्यमा स्मारक बनाएको हो 2068 साल। अब यहाँबाट सरर माथि जाउँ न त, स्मारकमा के के रहेछ त हेरौँ। चन्द्रज्योति हाइड्रो पावर विद्युत गृह भनौँ न, कुनै समय यस विद्युत गृहबाट 500 किलोवाटको विद्युत उत्पादन हुन्थ्यो, जुन राणाहरूले आफ्नो दरबारमा लगेर बाल्दथे। यो हालसालै 100 वर्ष पुगेको उपलक्ष्यमा बनेको स्मारक। यो विद्युत गृहमा चाहिँ नि यसो गरी यो सडकको छेउछेउ देखिन्छ कालो पाइप फलामको। यो पाइपबाट यसो गरी माथिबाट चाहिँ माथि पानी जमाउने पोखरी छ, रिजर्भवायर, जुन ठाउँबाट पानी खोलेर सरर यसरी आएर चाहिँ यो विद्युत गृहमा 500 किलोवाटको विद्युत उत्पादन हुन्थ्यो। यो विद्युत कहाँ खपत हुन्छ भन्ने कुरो मैले अघि नै भने, राणा दरबारहरूमा चाहिँ खपत हुन्थ्यो रे त्यो जमानामा। 1968 ताका बनेको हाइड्रो पावर यो चाहिँ 2068मा निर्मित स्मारक, शतवार्षिकीको अवसरमा चाहिँ बनाएको स्मारक हो यो। र गाउँको दृश्यहरू, दक्षिणकाली नगरपालिका वडा नम्बर 3 सोखेल भन्ज्याङ पर्छ यो स्थान। स्मारकबाट देखिएको दृश्य विद्युत गृहको। अब जाउँ त, लागौँ स्मारकबाट अब तलतिर ओर्लिँदै सिँढीको बाटो। अब सरर भएर अगाडि बढ्यौँ। यसो सरसर्ती स्मारक हेर्दा त 100 वर्ष टिकेको विद्युत गृह भन्दा पनि नटिक्ने अवस्थाको देखियो, तोडफोड भइसकेको रहेछ, टुटफुट भइसकेको रहेछ। अब हामी स्मारकबाट अब तल विद्युत गृहतर्फ जाँदैछौँ। यो विद्युत गृह कस्तो रहेछ त, भित्र पस्न पाइन्छ पाइँदैन हेरौँ। पाइने रहेछ भने भित्रको दृश्य पनि हेर्नुपर्छ। पाएन रहेछ भने ठिकै छ, फर्किने। एकचोटि माथिबाट हेरौँ है त, बिजुली निकाल्ने घर। यो पाइपबाट पानी आएर सट्ट लाएर यो बिजुली घरमा विद्युत गृहबाट बिजुली उत्पादन गरिन्थ्यो। त्यो बेला कुनै पनि आधुनिक उपकरण नहुँदाखेरि पनि यो डिजाइनले हेर्नुहोस्, यो मोड तरिकाले चाहिँ यसरी पहाड काटेर जमिन यस्तो तरिकाले मिलाएर पहिरो नआउने तरिकाले यस्तो तरिकाले बनाएको थियो यो विद्युत गृह।
हेर्दैमा कति सुन्दर देखिन्छ। आधुनिक उपकरण नहुँदाखेरि पनि केही गर्न सकिन्थ्यो भन्ने यो एउटा ज्वलन्त उदाहरण हो, जुन 1967मा बनेको हालसम्म पनि यही अवस्थामा रहेको छ। सेन्चुरी गेट विद्युत गृह 1968 सालमा बनेको। यो विद्युत गृहको बिजुली उत्पादन भइसकेपछि बाहिर निस्केको पानी जाने ठाउँ कस्तो मजाले काटेको छ यार।
घाँस
त्यो के को घाँसको कुरा गर्छ, जमिन हेर्न घाँस भनिदिन्छ फेरि तँलाई घाँस।
खै चढ्नु चढ्नु।
नेपाल विद्युत प्राधिकरण नेपाल सरकारको स्वामित्व उत्पादन निर्देशनालय मझौला उत्पादन सञ्चालन तथा सम्भार विभाग फर्पिङ जलविद्युत केन्द्र फर्पिङ काठमाडौँ स्थापित 1968। चन्द्रज्योति हाइड्रो पावरको घुमफेर आज। यो चाहिँ के रहेछ त? यो
बिजुली निकाल्ने उपकरण गाइस।
चन्द्रज्योति हाइड्रो पावरको बिजुली निकाल्ने मेसिनहरू जुन टर्बाइन भनिन्छ, यसो गरी मुनिबाट पानी हालेर यसरी घुमाउँदै रहेछ। यो बिजुली कन्ट्रोल गर्ने उपकरणहरू। कुनै जमानाको चल्दो फिर्दो हाइड्रो पावर, एसियाकै दोस्रो नेपालको पहिलो जलविद्युत केन्द्र फर्पिङ दक्षिणकाली नगरपालिका, हाल दक्षिणकाली नगरपालिका 3 नम्बरमा पर्छ। यो पुरानो यो जेनेरेटर भन्ने कि यसलाई टर्बाइन भन्ने, मलाई पनि खासै नाम चाहिँ आएन। यो अवस्थामा छ उही बेलाको चन्द्र शमशेर पालाको यो। एकचोटि सरसर्ती हेरौँ है त यहाँ के के थियो भनेर।
नेपालको जलविद्युत विकास विगतदेखि वर्तमानसम्म भनेर चाहिँ यहाँ फोटो देखाइएको रहेछ। यो एउटा सङ्ग्रहालयको रूपमा स्थापित छ अहिले। वाटर सप्लाई सिस्टम भनेर यहाँ यसरी देखाएको रहेछ। नेपालको जलविद्युत विकास विगतदेखि वर्तमानसम्मको अर्को चरणको फोटोहरू यता देखाएको रहेछ। गण्डक कता कताको हो यो। सेती जलविद्युत केन्द्रको जेनेरेटर तथा टर्बाइन।
त्यहाँ अड्क्यो भने अघिमा मोबाइलमा हेरेर झन् गर्दाखेरि त अड्क्या अड्के भइतिर त्यहाँ पढ्दाखेरि।
यो चाहिँ जलविद्युत केन्द्रको भवन हाल नेपाल विद्युत प्राधिकरणको स्वामित्वमा रहेछ। एकचोटि वरिपरि नै हेरौँ न त कस्तो अवस्थामा रहेको छ, सरर कुन डिजाइनमा छ, पानीको निकासा कसरी आएको रहेछ। मेन रिजर्भवायरबाट आएको पानी चाहिँ यो पानी योबाट सञ्चालन गरेको देखियो र यसको यो बल्ब खोलेपछि यहाँबाट भित्रको जेनेरेटर घुमाउने रहेछ। अर्को यता देखियो पानी खोल्ने बल्ब यहाँ पनि रहेछ। यसो गरी कस्तो जुम पो भइरहेको रहेछ त नि, कहाँबाट जुम भइरहेको रहेछ यो। ए माटोमा सर्प पो रहेछ यार, क्या सत्त उडाइदिएर सर्पले। मुख्य पानी निकासा हुने ठाउँ जुन टर्बाइनमा ठक्कर खाएर टर्बाइन घुमाइसकेपछि बाहिर निस्केको पानी बग्ने ठाउँ। विस्तृत रूपमा हेरौँ न त यसको के छ त यहाँ। यहाँ मुनि के देखिन्छ त? यसो के सिस्टम केही देखेन यार यहाँ त। कस्तो डिजाइनको बनेको रहेछ। यो देख्नुभएको चाहिँ साधारण कुलो जस्तो लाग्यो होला। यो पनि विद्युत गृहकै एउटा पार्ट हो। यो चाहिँ नि माथि ड्याम भन्न आएछ, माथिको जुन रिजर्भवायर छ त्यो ठाउँमा बढी भएर पानी, बढी भएको पानी निकासा गर्ने कुलोको रूपमा बनाएको हो। यो पनि श्री ३ चन्द्र शमशेर पालाको पालामै बनेको। यसरी कुनै जमानामा मान्छे हिँड्नको लागि सिँढीहरू पनि बनाएको रहेछ। यो कुलो चाहिँ माथिसम्मै छ। मैले त अब लस्करै मसँग साधन छैन, ड्रोन छैन, त्यही भएर मैले चाहिँ तपाईँलाई सर्टमै देखाएँ। यस्तो मजाले इँटा।
यही पाइप त्यो जमानामा मान्छेले बोकेर ल्याएको पाइपहरू आजभन्दा करिब 110 वर्ष अगाडि मान्छेले बोकेर लिएर आएको पाइप, यही पाइपबाट पानी सञ्चालन गरेर तल बिजुली निकालिन्थ्यो।
छिटो।
हामी चाहिँ लगभग लगभग यो चन्द्रज्योति विद्युत गृहबाट यो पानी जमाएको ठाउँ आइपुग्न लाग्यौँ। यो पाइप सर्लक्क देखिएको छ।
यो शैलीमा यसरी बनाएको छ। यो पोखरी करिब करिब 18 मिटर गहिरो छ भन्ने सुन्नमा आएको छ र यही पानी चाहिँ तल हाइड्रो पावरमा बिजुली निकाल्न प्रयोग गरिन्थ्यो। अहिले चाहिँ यो पानी ललितपुर जिल्लामा खानेपानीको रूपमा वितरण गरेको छ र पोखरीको अवस्था यो छ।